Hello good morning guys, आज चाहिँ नि म बुटवलदेखि घरतर्फ लाग्दैछु है। मसँग दाइ पनि हुनुहुन्छ, भानिज दाइ र म बुटवलदेखि घरतिरको यात्रामा छौँ। आज आनन्दले घुम्दै क्यार्दै जाने भनेर दाजुभाइ मस्त राइड गरिरहेछौँ। अहिले चाहिँ म चलाइरहेको छु, दाइ पछाडि बस्नुभएको छ, भर्खर विदेशबाट आउनुभएको, डर लाग्छ भन्दै हुनुहुन्छ कि फेरि अलिक कुदाउने बानी छ तिम्रो भन्दै हुनुहुन्छ। गोलपार्कदेखि अगाडि लाग्यो अब हामी दाजुभाइ दुइटा सर सिद्धबाबा आइसक्यो हामी होइन। सिद्धबाबाबाट सल्ल त्यहाँको झरना हेर्नु कस्तो दामी छ। तर यहाँ फेरि बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ, चिप्लो चिप्लो रहेछ कि यहाँ फेरि। यहाँदेखि सरर लाग्यो। त्यसपछि सिधै म जोरदार आएर भिडियो बनाएँ। यो पनि कस्तो हेर्नु नि गिद्ली कस्तो क्या दामी। अनि जोरदार आएर हामी यहाँ चिया नास्ता खानलाई रोक्यौँ। अनि यहाँ फेरि हामीले चिया पकौडा अनि यो बटुक यहाँबाट खानलाई टक्क अर्डर गऱ्यौँ र खाएँ। त्यहाँबाट निस्किएर हामी फेरि रानी महलतिर जाने कुरो भयो। बतासे डाँडा हुँदै हुँदै माथिको भिडियोको क्लिप भने मसँग भएन। बतासे डाँडा हुँदै सल्लाह खोला खोला जङ्गल जङ्गल आनन्द यो। फाइनली हामी रानी महल पुग्यो। रानी महल पुगेर टक्क यहाँबाट माथि निस्कियो होइन। यहाँबाट माथि निस्किएर भ्यूहरू हेऱ्यो, यताउता हेऱ्यो। अनि टिकट काटेर यहाँ फेरि टिकट काट्न पर्छ कि, एकजनाको 50 रुपियाँ लाग्ने रहेछ टिकट। अनि टिकट काट्यौँ। टिकट काटेर माथि हेर्न गयौँ। माथि यताउता हेऱ्यौँ। तर आउन त धेरैचोटि आइसक्यो हो यहाँ, त्यही पनि फेरि गइदिउँ न भनेर दाइ आउनुभएको रहेछ। अनि लाग्यो रानी महलमाथि ट्याक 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 टेका चढ्दै कतिजना आउनुभयो रहेछ। अनि हेलमेटमा क्यामेरा आयो है भन्नुभयो एउटा दिदीले यहाँ मलाई। अनि मैले उहाँलाई हेरेँ होइन, अनि यतापट्टि देखाएँ, हो त्यहाँ हुनुहुन्छ कि एकजना दिदी, त्यो दिदीले हो भनेको। अनि दाइ आउनुभएको छ यताबाट फेरि 17 प्रो बोकेर आइराख्नु भएको छ दाइ फेरि टक्क। अनि आजको अनि यो रानी महल भने क्या दामी देखिएको कि आजको भ्यू। अनि भित्र रानी कक्षमा गयौँ। रानी कक्षमा गएर ट्याक्क राजा रानीलाई हेऱ्यौँ। मैले भिडियो बनाएँ, दाइले पनि बनाउँदै हुनुहुन्थ्यो। अनि त्यसपछि फेरि हामी त्यहाँदेखि माथि बाहिर निस्क्यौँ। बाहिर निस्केर दाइले कस्तो दामी चिनाइरहेको हेर त आऊ म तिम्रो भिडियो गराइदिन्छु भन्नुभयो। अनि मैले भिडियो बनाएँ, टिकटकमा पोस्ट गरिसकेको छु भिडियो त। अनि यहाँ दाइले मेरो भिडियो बनाउँदै हुनुहुन्थ्यो होइन। अनि यता भ्यू हेर्नु फेरि कस्तो दामी कि यहाँ क्याम्पिङ बस्ने क्या दामी हुन्छ भन्दै हुनुहुन्थ्यो दाइले। अनि निस्क्यौँ त्यहाँबाट फेरि। त्यसपछि हामी रानी महलबाट निस्किएर फेरि मिरमिर ड्याम साइड आइयो। बिचको भिडियो पनि भएन, ड्याम साइड आइसक्यो। सर ड्याम हेर्दै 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 हिँड्यो। अनि माथि उता पर गयौँ कि हामी। यहाँदेखि फेरि ड्यामको भ्यू पनि यस्तो दामी आएको छ कि हेर्नु न गाइजहरू। तर लाइक र सेयर सब्सक्राइब त गरिदिनुपर्छ। मेरो फर्स्ट भ्लग हो यो, खासै ढङ्ग छैन। त्यसपछि भ्यू हेर्ने भनेर माथि डाँडामा गयौँ। हनुमान पार्क भन्छ यसलाई, हर्मीचौरदेखि उता टक्क ड्यामको भ्यू पनि यहाँबाट कस्तो राम्रो देखिन्छ। फेरि हामी फर्क्यौँ, त्यहाँबाट फर्केर ड्याममै आयौँ। दाइले यता के के भन्दै हुनुहुन्छ, नाइट क्याम्प भन्नुभएको थियो यहाँ पनि। ड्याम घुम्यौँ, ड्याम घुमेर फेरि घरतर्फ लाग्यौँ। घाम पनि यस्तो दामी देखिएको रहेछ हाम्रो पारिपट्टि गइसकेपछि। हाम्रो गाउँ साइडको बाटो हो यो चाहिँ नि। यता मन्डाडा डोम्रीचौर हुँदै उता सेतीबेडीतिर जाने बाटो हो यही। अनि यहाँबाट सर लाग्यौँ उता घाम हेर्न भन्दै पर गयौँ। यताबाट निस्किने भनेको होइन दाइले उताबाट जाऊँ न, घुम्दै हेर्दै हेर्दै जाउँ, डुल्न आएको के छ र डुलाउँ भन्नुभयो। त्यसपछि यहाँबाट डुल्दै डुल्दै लाग्यो घरतर्फ लाग्यो। त्यसपछि घर नजिकै गाउँमा आएर मैले भिडियो बनाएँ। अब यहाँदेखि फेरि फेरि डेन्जर बाटो छ, यहाँसम्म दाइले चलाउनु भएको थियो। त्यसपछि मैले चलाउँछु भने यहाँबाट सर मैले लिएर गएँ। अनि त्यसपछि हाम्रो घर जाने बाटो भने डेन्जर छ है यहाँ पनि हेरौँ क्या खतरा छ बाटो। म फेरि खतरा भए पनि डराउनेवालामा पर्दैन के, चलाइरहेको भयो। त्यहाँ सल्लाह आइयो। अनि यहाँ फेरि एउटा गोरु चलाएर रहेछौँ। यो गोरुले एकछिन डिस्टर्ब हान्छ मलाई यहाँ बाटो दिन्न। अनि मैले छट्काले छट्काले भन्छु, सर पनि छोड्दैन, चम्किन लागे जस्तो गर्छ। मलाई फेरि हल्का रुगा लागिरहेको छ, चिसो भएको छ। चिसो भए पनि फेरि बाइक चलाउनु पऱ्यो त्यहाँ नयाँ ठाउँमा। दाइले नजान्ने त होइन, तर पनि फेरि मैले चलाइराखेँ जस्तो हुँदैन नि त सधैँ। अनि यहाँबाट गोरुलाई म जित्दिन्छु, फेरि गोरु छेउपट्टि जान्छ अनि यसलाई उछिनिदिन्छु सर, यसलाई छट छट एकाले छट भन्छु मैले, तर यिनीहरूले छोड्दैन कि फुङ्गाल्न खोज्छ। अनि फेरि डर लाग्यो, त्यहाँबाट दौडाएँ फेरि म सर। म त सधैँ हिँडिराख्ने बाटो हो कि यो, डेन्जर छ फेरि यता बाटो त।
बिन्दास पाराको छ छन त। मलाई त मजा लाग्छ यहाँ चलाउन, कुदाउन, 2 3 3 4 बनाउन, तिनै तिनमा हो यहाँ त मजा हुन्छ। तर हिजो पनि दुई गियरमा छ क्या, ब्याग थियो, दाइ हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ मेरो यो पुरानो घर हो, यहाँ पहिलाको घर यहाँ। अनि त्यसपछि सरेर अहिले उतापट्टि गएछौँ है। यहाँबाट पनि भ्यू त दामी देखिन्छ। अहिलेको घर चाहिँ नि मेरो हो, त्यो पारिपट्टि टिन लागेको घर हो, यहाँ नजिक होइन, ऊ पारि डाँडोमा भएको घर हो मेरो। सर आइयो घर, दाजुभाइ होइन, दाजुभाइ घर आइयो। त्यसपछि मेरो बाइक पार्किङ सधैँ माथि घर हुन्थ्यो, आज डबल रोड माथि जान नमिल्ने, यहाँदेखि माथि जाने हाम्रो घर जान। तल चाहिँ ठुलो बुवाको घर नै राखिदिएँ मैले त्यहीँ। त्यसपछि बाइक ट्याक्क बन्द गरेँ यहाँ आइसकेपछि। अनि